हामीसँग हुनुहुन्छ नन्द काप्री, जो एउटा समाजसेवी पनि हुनुहुन्छ, राष्ट्रवादी पनि हुनुहुन्छ। उहाँहरूले धेरै अभियानलाई पनि चलाएर पनि हिँड्नु भएको छ। राष्ट्र राष्ट्रियतालाई कसरी बचाउनुपर्छ भन्ने उहाँहरूको ठुलो भूमिका पनि रहेको छ। नन्द सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले एक प्रकारको एउटा उथलपुथल देशमा भइराखेको अवस्था छ। केही समय अगाडि दुर्गा प्रसाईज्यूलाई चाहिँ कालो मोसोसी युवा सङ्घले दलेको कारणले गर्दाखेरि अहिले देशैभरि आगो बलिरहेको अवस्था छ। प्रत्येक दिन प्रत्येक जिल्लामा अहिले तपाईँलाई चाहिँ राखे जुलुसहरू भइरहेछ। आज पनि राखे जुलुस भयो कलङ्की एरियामा, जहाँ तपाईँलाई सयौँ युवाहरू चाहिँ राखे जुलुसमा चाहिँ आबद्ध भएर त्यो राखे जुलुसलाई सफल गरेको पनि हामीले देख्यौँ दुर्गा प्रसाईको पक्षमा। र नारा पनि लाग्यो, यसरी अत्याचार गर्न पाइँदैन, कसैलाई कुट्न पाइँदैन, कसैलाई कालो मुसो दल्न पाइँदैन, देशमा एउटा शासनको अनुभूति गर्न पाइयोस्, गणतन्त्रको अनुभूति गर्न पाइयोस् जस्तो कुरा हुँदै गर्दा तपाईँ आजको यस अथवा त्यो हिजोको काल र आजको काललाई के भन्न चाहनुहुन्छ? र आज महेश बस्नेतको गाडी पनि तोडफोड भयो, यतापट्टि दुर्गा प्रसाईको घर पनि युवा सङ्घले घेरिरहेको छन् कि यो युवा सङ्घले कसैको घर गएर हेर्न पाउने अधिकार छ कि छैन? नेपालमा त्यस्तो खालको कानुन छ कि छैन? सर, आज प्रश्न पारिदिनुहोस् त।
विशेष त दुर्गाजीले अस्ति येल्लो पेगोडा होटलमा पत्रकार सम्मेलन गरिरहेको बेलामा युवा सङ्घका नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घका कार्यकर्ताहरूले दुर्गा प्रसाईप्रति जुन कालो मुसो दलेर जुन हरकत गर्नुभयो, यो अत्यन्तै दुःखद र निन्दनीय घटना हो भन्ने लाग्छ।
भएर 7 बजे पनि जानुपर्ने भयो हामी।
लोकतन्त्रमा, गणतन्त्रमा, प्रजातन्त्रमा बोल्न पाउने अधिकारलाई सुनिश्चित गरिएको छ, होइन? नागरिकको बोल्न पाउने अधिकार र नागरिकले सरकारलाई, होइन, नागरिकको पक्षमा सरकारलाई दबाब दिने कुरा आफैमा सकारात्मक कुरा हो। यो भन्दै रहँदाखेरि कसैलाई आलोचना गर्ने कुरा, कसैलाई चाहिँ प्रतिलक्षित गर्ने कुरा स्वाभाविक कुरा हुन्छ। त्यसकारणले युवा सङ्घ, राष्ट्रिय युवा सङ्घले जुन हरकत दुर्गाजीमाथि गर्यो त्यो चाहिँ अत्यन्त निन्दनीय छ र त्यो खेदजनक छ भन्ने लाग्छ। जहाँसम्म आज तपाईँकै भनाइअनुसार मलाई त ठ्याक्कै थाहा छैन, दुर्गा प्रसाईको घर चाहिँ राष्ट्रिय युवा सङ्घले घेरिरहेछ र झापामा चाहिँ महेश बस्नेतलाई चाहिँ फेरि दुर्गा प्रसाईका समर्थक अथवा कसले तपाईँको चाहिँ नि अभद्र व्यवहार
पहिचानवादी भनेको दुर्गा प्रसाईका टिम हुन् कि होइन तपाईँको विचारमा?
होइन, पहिचानवादी अहिले कोशी प्रदेश खारेज गरौँ भन्ने हिसाबले पहिचानवादीहरूले किराँत लिम्बुवान प्रदेशको माग गरेर विगत लामो समयदेखि आन्दोलन गरिरहेका छन्।
पहिचानवादीले आक्रमण गरेको भनिराखेको छ।
त्यो पहिचानको विरोधीहरूलाई उनीहरूले चाहिँ लखट्ने अभद्र व्यवहार गर्ने कुरा निरन्तर रूपमा गरिरहेका छन्। त्यो त केपी ओलीलाई पनि गरे हो नि त। त्यसकारणले त्यहाँ महेश बस्नेत चाहिँ नि त्यो दुर्व्यवहारमा परे भन्ने कुरा त्यो सामान्य कुरा हो भन्ने लाग्छ। त्यो पहिचानवादीहरूले गरि नै रहेका छन्। जहाँसम्म दुर्गा प्रसाईका समर्थक पहिचानवादी हुन् कि होइनन् भन्ने कुरा सोच्ने हो भने त दुर्गाले उठाएका केही महत्त्वपूर्ण मागहरू आखिर नेपाली जनताको पक्षमै छन्, होइन? त्यसकारणले पहिचानवादीले अभद्र व्यवहार गरेको भए पनि, दुर्गा प्रसाईका समर्थकले अभद्र व्यवहार गरेको भए पनि जनताको पक्षमा आवाज उठाइरहने विरोधीहरूलाई, जनताको विपक्षमा आवाज उठाउने विरोधीहरूलाई जनताले लखट्छन्। यो स्वाभाविक प्रक्रिया हो। त्यो समयले त्यो माग गरिरहेछ। जहाँसम्म तपाईँको दुर्गा प्रसाईको घर राष्ट्रिय युवा सङ्घका कार्यकर्ताहरूले घेरिरहेछन् भन्ने कुरा जुन कानुनसङ्गत छ कि छैन भन्ने जुन सन्दर्भ कोट्याउनु भएको छ, यो कानुनसङ्गत छैन, होइन? नेपालमा कानुन छ, नेपाली कानुनी राज्य भएको देश हो, होइन? यहाँ न्यायिक सर्वोच्चताको हामीले अहिले पनि वकालत गरिरहन्छौँ र भनिरहेका छौँ भने न्यायिक बाटो नै समाएर जानुपर्छ भन्ने लाग्छ। यदि त्यो राष्ट्रिय युवा सङ्घका कार्यकर्ताहरूले दुर्गा प्रसाईको घर घेरेका हुन्, दुर्गा प्रसाईलाई अवाञ्छित गतिविधि गर्नको लागि चाहिँ नि हरकत गरेका हुन् भने म राष्ट्रिय युवा सङ्घका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई त्यो गतिविधिबाट तपाईँको पछाडि हट्नको लागि आग्रह गर्न चाहन्छु।
जस्तै तपाईँले यही कुरो भन्दै गर्दा महेश बस्नेतज्यूले जुन सामाजिक सञ्जालमा स्ट्याटस लेख्दा के उहाँले चाहिँ सामाजिक सञ्जालमा यस्ता खालका स्ट्याटस लेख्दा कारवाही हुनुपर्ने नपर्ने, अथवा यो देशमा एकल राज्य भइराखेको छ, अथवा यो चाहिँ एउटा निरकुश शासनतिर हिजो राणाकाल भन्दा पनि एकदमै तपाईँलाई चाहिँ क्रुद्ध गरेको हामीले देखिराखेका छौँ। हामीले समाचार सर्वेक्षण गर्दाखेरि कहीँ कतै देश चाहिँ राणाकाल भन्दा पनि डेन्जर जोनमा चाहिँ गइराखेको छैन भन्ने प्रश्न चिन्ह पनि आएको छ डाक्टर सर।
नेपाल चाहिँ बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो, होइन? विगतमा पनि थियो, अहिले पनि हो र भविष्यमा पनि त्यो रहनेछ। त्यसकारणले यहाँ धार्मिक सांस्कृतिक अतिवाद वा धार्मिक सांस्कृतिक सहिष्णुता भड्काउने तपाईँको हरकत सामाजिक सञ्जालबाट कसैले गर्छ, तपाईँको चाहिँ नागरिकहरूलाई भड्काउने, विभाजित गर्ने काम गर्छ भने त्यो निन्दनीय कुरा हो, होइन? यहाँ शालीनताले पनि यो देशलाई सही ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने मान्यतालाई स्थापित गर्नुपर्छ भन्ने लाग्छ।
जहाँसम्म कि उदण्डता तपाईँको चाहिँ नि एउटा संस्कृति, एउटा समाजलाई भड्काएर देशलाई द्वन्द्वतिर लाने कुराले देशलाई हित गर्दैन र त्यसले नागरिकलाई पनि हित गर्दैन। त्यो हिसाबमा अहिले जोडिनुपर्ने विषय के हो त भन्दा अहिले जोडिनुपर्ने विषय राष्ट्रियताको मुद्दा हो, होइन? दुर्गा प्रसाईले उठान गरिरहनु भएका जुन नागरिक बचाऊ भन्ने एउटा चाहिँ अभियानको रूपमा उहाँले तपाईँको चाहिँ केही माडवारी चाहिँ समाजका अथवा माडवारी क्षेत्र वर्गका चाहिँ धनाढ्य व्यापारीहरूले ठुलो अर्थतन्त्र चाहिँ कब्जा गरेका छन् भन्ने लगायतका विषयलाई उठान गरेर विशेष त वित्तीय कारोबार गर्ने लघुवित्त सहकारी र ब्याङ्कका विषयमा जुन कुरा उठान गरिरहनु भएको छ यो नागरिकको पक्षमा नै छ भन्ने लाग्छ। र आजको दिनमा तपाईँले मलाई सोधिरहँदाखेरि हिजो मात्रै छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, होइन, हाम्रो देशको लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्र जहाँ तपाईँको चाहिँ झन्डै 372 स्क्वायर किलोमिटर भूभागमा फैलिएको जुन हाम्रो भूमि हो, त्यो भूमिमा गएर अहिले आफ्नो भूमि र त्यो भूमिका नागरिकहरूलाई तपाईँहरू हाम्रो नागरिक हो भनेर जुन संवाद गरिरहनु भएको छ, यो छिमेकी राष्ट्रले जुन हेप्ने प्रवृत्ति चाहिँ अहिले देखा परिरहेको छ, पछिल्लो समयमा त्यसलाई झन् सशक्त रूपमा देखा परिरहेको छ। अहिले राष्ट्रियताको इस्युमा चाहिँ सम्पूर्ण देशभक्तहरू एक ठाउँमा उभिएर यस्तो अराष्ट्रवादी हरकत गर्ने छिमेकीहरूलाई हामीले तपाईँको चाहिँ धावा बोल्नुपर्ने परिस्थिति छ। एकातिर त्यो स्थिति छ भने अर्कोतिर तपाईँको चाहिँ हामीभित्रै झगडा गर्ने जुन माहौल बन्न खोजिरहेको छ, तपाईँले अघि नै भन्दै हुनुहुन्थ्यो नि, देशमा नै एउटा चाहिँ असहिष्णु वातावरण बनाएर समाजलाई भड्काउने, गृहयुद्धतिर धकल्ने, देशलाई द्वन्द्वमा लैजाने जुन एउटा चाहिँ हरकत देखा पर्न कोसिस भइरहेको छ, यो रोक्नुपर्छ र सम्पूर्ण नेपालीहरू अहिले राष्ट्रियताको मुद्दामा एक ढिक्का भएर लाग्नुपर्छ भन्ने लाग्छ।
तपाईँले यति मिठो कुरा गर्दा गर्दै आज दुर्गा प्रसाईज्यूले कुनै एउटा तपाईँलाई राजनीतिक एउटा चाहिँ चेष्टा लिएर अगाडि आएको पनि देख्दैन। उहाँले चाहिँ एउटा हिजो तीनजना दिदीबहिनी रुखमा झुन्डेकोले गर्दाखेरि अभियान सुरु गर्नुभयो। अब देशमा अर्थतन्त्रको चाहिँ तपाईँलाई चाहिँ सङ्कट आउँदैछ, अब यो सङ्कट किन आयो, के कारणले आयो भनेर उजागर गर्दा सरकार त्यतातिर चाहिँ देखिँदैनन्। ती युवाहरू चाहिँ साँच्चै दुर्गा प्रसाईले बोलेको सही सत्य सही छैन, साँच्चै जनता मरिराखेका छन् कि छैनन्, अथवा साँच्चै जनताको सम्पत्ति हडपिराखिएको छ कि छैन भनेर चाहिँ ध्यान दिन नसक्ने, ती व्यक्तिहरूलाई कालो मोसो लगाउन नसक्ने, तर एउटा साधारण कुरालाई चाहिँ एउटा अराएको माध्यमबाट उनीहरूले गएर जथाभावी जुन गरिराखेका छन् नि, यो बन्द होला अब?
होइन, यो त विशेष गरी दुर्गाजीले राजनीति गरिरहनु भएको छै छैन भन्ने एङ्गलबाट तपाईँले जुन कुरा गर्नुभएको छ, यो राजनीति नै हो। यसमा कुनै ढाक्नुपर्ने छल्नुपर्ने केही कारणै छैन, होइन? जनताको पक्षमा देशलाई डोर्याउनुपर्छ भन्ने दृष्टिकोण चाहिँ राजनीति हो क्या, होइन? त्यो दुर्गाले त्यो एउटा चाहिँ भूमिका खेलिरहनु भएको छ, त्यस कारणले दुर्गाले राजनीति गरिरहनु भएको छैन भन्ने पक्षमा मान्यतामा म छैन, त्यो राजनीति गरेकै हो। त्यो जनताको पक्षमा देशलाई डोर्याउने कुरा त ठिक छ नि त, त्यस कारणले यसलाई सकारात्मक रूपमा लिनुपर्छ। जहाँसम्म तपाईँको चाहिँ कम्युनिस्टहरूको चरित्र, अब यहाँबाट जाउँ भन्ने लाग्छ, कम्युनिस्टहरूको विगतदेखिको अहिलेसम्मको चरित्र तपाईँले हेर्नुहुन्छ भने तोडफोड आगजनीबाट शक्ति प्राप्त हुन्छ, होइन, अरूलाई परास्त गर्न सकिन्छ भन्ने दृष्टिकोण जुन छ यो गलत छ। यो ठाउँबाट कम्युनिस्टहरू सच्चिनुपर्छ, होइन? तपाईँको चाहिँ आन्दोलनको नाउँमा तोडफोड आगजनी गर्ने जुन चरित्र, होइन, कम्युनिस्टभित्रका पनि युवा वर्गहरूमा जुन देखा परेको छ विगतदेखि अहिलेसम्म हेर्दाखेरि, यो लोकतन्त्रमा बोल्न पाउने स्वतन्त्रतालाई सुरक्षित गरौँ र तोडफोड र आगजनी, होइन, जनतालाई तपाईँको चाहिँ विद्वेष फैलाएर जनतालाई भड्काउने काम जुन कोसिस भइरहेको छ यो निन्दनीय छ, यसलाई सच्याएर जानुपर्छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अब यो राष्ट्रिय युवा सङ्घका नेता कार्यकर्ताहरूलाई म के आग्रह गर्छु भने तपाईँहरू यो तोडफोड आगजनीमा नलाग्नुहोस्। जनताको पक्षमा, राष्ट्रियताको पक्षमा कसैले तपाईँको आवाज बुलन्द गर्छ र सरकारलाई त्यही ढङ्गले जवाब दिनुपर्छ भनेर लाग्छ भने साथ र समर्थन गर्नुहोस्। तपाईँले तपाईँको नेताले पनि त्यो गर्छ भने विरोध गर्नुपर्छ, तपाईँको अरूले गर्छ भने त समर्थनै गर्नुपर्छ। जहाँसम्म दुर्गाजीले एउटा स्वतन्त्र नागरिककै हैसियतमा जुन एउटा चाहिँ आवाज उठाइरहनु भएको छ, जनतालाई गोलबन्द गरिरहनु भएको छ, युवाहरूलाई सङ्गठित गरिरहनु भएको छ, योबाट तपाईँहरू जुन अत्तालिएर एउटा कायरपन प्रदर्शन गर्नुभयो, तपाईँहरूले जितेको भन्नुभएको होला, होइन, यो तपाईँहरूको कायरपन हो। यस्तो कायरपनले न तपाईँहरूलाई हित हुन्छ न राष्ट्रको लागि हित हुन्छ। त्यस कारणले यो अहित हुने काम पढे लेखेका युवाहरूले गर्न हुँदैन भन्छु म त, होइन। त्यस कारणले राष्ट्रको हितमा, देशको हितमा एक ढिक्का भएर अबको राष्ट्रिय राजनीतिलाई त्यही ढङ्गले एक गोलबद्ध बनाएर लैजानुपर्छ भन्ने दृष्टिकोण हो। त्यही दृष्टिकोणका साथ हामी हाम्रो ठाउँबाट काम गरिरहेका छौँ। त्यो पाटोको एउटा पाटो चाहिँ दुर्गा प्रसाईको अभियान पनि हो भन्ने लाग्छ।
हस्, धन्यवाद डाक्टर साहब, धन्यवाद।
धन्यवाद।